पश्चिम मधेस न्युज। दर्शकज्यू, आज हामी कपिलबस्तु जिल्लाको कपिलबस्तु नगरपालिका वार्ड नम्बर 8 को दोहनीमा आइपुगेका छौँ र हामीले आज चाहिँ यो भगवान शिवको मन्दिरको अहिले चाहिँ हामी प्राङ्गणमा रहेका छौँ र मूर्ति स्थापना हुन बाँकी छ र हामीसँग वार्ड अध्यक्षज्यू हुनुहुन्छ र वार्ड अध्यक्षजीसँग हामीले कुराकानी गर्नेछौँ कि वास्तवमा दोहनीमा मात्रै यस्तो मन्दिर निर्माण भयो कि अन्य 8वटा गाउँमा, टोटल 9वटा गाउँहरू हामीले प्राप्त जानकारी अनुसार बुझेका छौँ र ती नौवटा गाउँमध्ये यो दोहनी गाउँको एउटा यो मन्दिर अगाडि आज हामी रहेका छौँ, निर्माणाधीन अवस्थामा रहेको छ र त्यो निर्माणाधीन अवस्थामा रहेको मन्दिरको बारेमा हामी कुराकानी गर्छौँ। स्वागत छ अध्यक्षजी।
धन्यवाद सर।
अब यो मलाई बताउनुहोस् कि कहिलेबाट यो मन्दिर चाहिँ स्थापना तपाईँ अगाडि बढ्नुभयो?
अब पोहोरदेखि यो चाहिँ योजना चाहिँ सुरु भएको हो।
हजुर,
अब यो 2 महिनापछि यो मूर्ति हाल्ने हो।
2 महिना पछाडि भगवान शिवको मूर्ति हालिदिने।
हजुर हजुर हजुर, 2 महिना पछाडि।
हजुर हजुर। अब तपाईँको 3.5 वर्षको कार्यकालमा यस्ता मूर्तिहरू अन्य तपाईँका 8वटा गाउँमा, दोहनी बाहेकका 8वटा गाउँमा पनि कहीँ स्थापना गर्ने विचार गर्नु भएको छ कि यहीँ मात्रै?
विचार गरेको होइन, स्थापना भएर त्यहाँ सार्वजनिक मन्दिर थियो एउटा पश्चिम बेलामा, त्यो मन्दिर अब रङरोगन गर्न मात्रै बाँकी छ, त्यसमा बजेट पनि हालेको छु।
हजुर हजुर
अब यो वर्षमा चाहिँ त्यो पुरा हुन्छ।
हजुर।
अनि अरू अरू वडामा जुन भन्नुभएको छ 9वटा वडा छ, अरू अरू वडामा कुनै वडामा बाल विकास बनाएको छु, कुनै हाम्रो पश्चिम मैनेवामा मन्दिर के भन्छन् विद्यालय बनाएको छु। अनि सम्बन्धित जुन जुन ठाउँमा यो हेरेर त्यहाँ बाल विकास कहाँ आवश्यकता छ, आवश्यकता हेरेर मैले चाहिँ निर्माण गरेको छु।
भन्न खोजेको अब अलिकति मैले मन्दिरमै फेरि पनि जोड दिएँ। हिन्दू धर्मावलम्बीहरूको पवित्र मानिन्छ मन्दिर। बिहान उठेपछि मान्छेले पूजापाठ गर्छन्, पूजा अर्चना गर्छन्, उनीहरूको दिन शुभ होस् भगवान्सँग आशिष मान्छन्। र तपाईँको वडाभित्र रहेका अन्य गाउँहरूमा मन्दिर बनाउने स्थापना अथवा यो त भगवान्को भयो, कुनै देवीको बनाउने विचार गर्नुभएको छ के छ?
अब देवीको हेर्नुहोस् है, हाम्रो कुवा गाउँमा समयमाईको थान थियो, त्यो पनि मैले एकदम सरसफाइ, पहिले पुरानै हुन्छ समयमाईको थान त, काली मन्दिर पुरानै हुन्छ, पहिलेदेखि थियो, तर त्यो चाहिँ मैले व्यवस्थित गरिदिएको छु, व्यवस्थापन गरिदिएको छु। अनि मन्दिर मात्रै होइन, हाम्रो वडामा मुस्लिम पनि छन्, मुस्लिमहरूको मदरसा र हाम्रो मस्जिदमा पनि मैले बजेट प्रत्येक वर्ष दिँदै आएको छु।
यो मन्दिरमा कति लाग्यो लगानी?
यो मन्दिरमा अब चारैतिर सुन्दरीकरण गर्न 50 लाख रुपियाँ लागेको थियो।
हजुर,
अब यो मन्दिरमा चाहिँ यसपालि 10 लाख रुपियाँ, 60 लाख रुपियाँ खर्च गरेको छु।
60 लाख लाग्यो।
हजुर,
अब अझै मूर्ति चाहिँ राख्ने बाँकी छ।
मूर्ति चाहिँ राख्न बाँकी छ, मूर्ति अब 1-2 महिनाभित्रमा राख्ने।
अब भनिसके पछाडि यसरी चाहिँ तपाईँले अब भगवान्को प्रार्थनामा अगाडि बढिरहँदाखेरि अब बाहुन पनि हुनुहुन्छ, बिहान उठ्यो पूजापाठ गर्ने होइन, धर्मकर्ममा लाग्ने, यसरी गरिरहँदाखेरि अब 84मा के छ, फेरि लड्ने हो कि अब नलड्ने हो अथवा चाहिँ योभन्दा माथि मेयरमा लड्ने हो कि के हो?
त्यो त अवस्था अनुसार, अब अवस्था के हुन्छ त्यही अनुसार हेरेर गर्ने।
हजुर, अहिलेको परिस्थितिले चाहिँ वडामै लड्ने विचार गर्नुभएको छ?
सकेसम्म त वडामै लड्छु, मेयरमा लड्दैन।
सकेसम्म वडामा, मेयरमा नलड्ने।
हजुर,
अब मलाई यो बताइदिनुहोस् कि अब यो दोहनी गाउँमा तपाईँले चुनाव जितिसके पछाडिको अवस्थामा के के काम गर्नुभएको छ? पहिलो प्राथमिकता यही दोहनीबाटै सुरु गरौँ।
म हेर्नुहोस् 74देखि छु।
हजुर,
74 सालमा म पहिलो चुनाव लड्दाखेरि जित्दाखेरि यो केही पनि थिएन, न बाटो थियो, न नाली थियो, न केही थियो, एकदम खाल्टाखुल्टी जम्मै थियो। अहिले गर्दा गर्दै अलिअलि फाटफुट ठाउँमा कतै कतै अब नाली बाँचे होला, बाटो बाँचे होला, त्यो पनि यस वर्षमा पुरा हुन्छ।
यो 82-83 आर्थिक वर्षमा चाहिँ बचेको जति पनि बाटाहरू छन्, नालीहरू छन्, सबै पुरा हुने भए आशा राखौँ।
अब मैले त्यही विचार बनाएको छु। अब सक्दो अब गरिन्छ, अब कति गर्न सकिन्छ।
अनि अब अन्य गाउँहरूको अवस्था के छ?
राम्रै छ, अन्य गाउँमा पनि बाटाघाटा नालीहरू मैले बनाएको छु। अरू त्यस्तो अब खाल्टाखुल्टी पहिला जस्तो छैन, आउन जान जे होस् अब राम्रैसँग आउन जान सकिन्छ।
पहिला तपाईँको 3.5 वर्षको कार्यकालमा अन्य गाउँहरूमा कति जति पिच गर्नुभयो होला?
पिच र पिसिसी ढलान जम्मै गाउँमा भएको छ, 9वटै गाउँमा भएको छ। कुनै गाउँ यस्तो बाँचेको छैन कि त्यहाँ भएको छैन।
नौवटै त्यहाँ भएको छैन र केही मात्रामा त होला।
केही मात्रामा बाँकी छ, त्यो लामो लामो रोडहरू बाँकी छ। अब जस्तै हाम्रो पश्चिम मैनादेखि हाम्रो भगवानपुर हुँदै कचिदेवासम्म हाम्रो मायादेवीको सिमानासम्म गएको छ, जोडिएको छ। त्यो चाहिँ लामो भएको नाताले अब त्यति अब बजेट हाम्रो वडामा त हुँदैन, तर त्यो पनि अब प्रदेशबाट अनि हाम्रो 3 करोड कति परेछ, त्यो चाहिँ अब हुन्छ।
नालीहरू सम्पन्न कहिले हुन्छ अब ती 8वटा गाउँमा दोहनी बाहेक?
अब यही आर्थिक वर्षमा अब सम्पन्न गर्ने विचार गरेको छु।
सबै आशा राखौँ सबै जनताले चाहिँ आफ्नो चाहिँ घरको पानी नालीबाट बगाउने भए।
हजुर हजुर, त्यही विचार।
हजुर, अब चाहिँ बाटामा चाहिँ त्यसरी चाहिँ फोहोर पानी फाल्ने अवस्था देखिँदैन।
अब मैले त्यही विचार गरेको छु। अब फोहोर त अब हेर्नुहोस्, अब यहाँको अब कति भन्ने, जति भन्दा पनि अब त्यही बाटैमा लगेर फाल्छन्। अब शौचालय बनेछ घरमा, शौचालय अब टोइलेट गर्न त्यही घरमा जाँदै जान्दैनन्, बाहिर जान्छन्। अब बिस्तारै बिस्तारै सोचिन्छ। यो नयाँ जेनेरेसन अब आउँछ नि, यो नयाँ जेनेरेसन चाहिँ अब पढेको हुन्छ, शिक्षित भएको हुन्छ, समाजमा समान किसिमको हेरेर पनि हुन्छ त्यसो।
तपाईँको 3.5 वर्षको कार्यकालमा कुनै मस्जिद पुनर्निर्माण भयो वा चाहिँ रङरोगन मस्जिदहरूमा गर्नुभयो?
मैले चाहिँ मस्जिदहरू हेर्नु, छत कुनै कुनैमा थिएन, छत ढलान गरिदिएको छु। मैले कब्रिस्तानहरू जुन ठाउँमा कब्रिस्तान थियो बहुत जमानादेखि त्यहाँ खेत खलिहान गरिराखेको थिए, त्यहाँ आफ्नो कोही कोही व्यक्तिले अरहरहरू त्यहाँ रोप्थे। अनि अहिले मैले के गरेको छु त बाउन्ड्री लगाएर चाहिँ त्यसमा चाहिँ कब्रस्तानमा त्यो मुस्लिमहरूको समुदायले त्यहाँ आफ्नो चाहिँ राख्न थालेछ।
हजुर, भनेपछि मुस्लिमहरू पनि अहिले चाहिँ समान सहभागिता, समान अवसर भन्ने जो चाहिँ भारततिरबाट एक किसिमको राजनीतिको झल्को देखिन्छ नि चुनावको बेला, हिन्दू मुस्लिम लडाउने, राम्रालाई हराउने, नराम्रालाई त्यो चुनाव जिताउने, त्यो चाहिँ यहाँको वडामा अन्त्य हुने अवस्था देखिन्छ।
मेरो वडामा त्यस्तो छैन, हिन्दू मुस्लिम त छँदै छैन, सबै अब सबैको हिन्दूले मुस्लिमको सहयोग गर्छ, मुस्लिम हिन्दूको सहयोग गर्छ, त्यस्तो मेरो वडामा
हिन्दू मुस्लिम दाजुभाइ दाजुभाइ,
दाजुभाइ हजुर हजुर सेम सेम सब समावेशी छन्, सबै एक आपसमा मिलेर बस्ने,
हजुर, भन्नाले त्यो भारतीय राजनीतिको असर परेन, केही छैन है।
त्यस्तो केही छैन यहाँ, त्यस्तो केही छैन।
अब अध्यक्षजी अलिकति हामी गरिब आवासतिर जाउँ। दलितहरूलाई माथि उठाउनको लागि राज्यबाट त्यो थिचिएका दलितहरूलाई उनका बच्चाहरू पनि डाक्टर बनुन्, इन्जिनियर बनुन्, पाइलट बनुन्, उपप्राध्यापक बनुन्, त्यसरी उच्च शिक्षामा अगाडि बढाउनको लागि तपाईँ कसरी प्रयासरत हुनुहुन्छ?
अब मेरो वडाले भ्याएसम्म मेरो जुन चाहिँ अधिकार छ, वडा अध्यक्षको के कति अधिकार हुँदो रहेछ, त्यो चाहिँ मैले दलित समुदायलाई पनि जनचेतना तालिम पनि गराएर तपाईँहरू अगाडि बढ्नु, दलित आवास पनि 6-7 वटा बनाइदिएको छु। अनि त्यो दलित बेचारा गरिबहरू पनि हुन्छन् धेरै जसो। अब गरिब भएको नाताले मैले विपन्नलाई गरिबलाई चाहिँ मैले त्यस्तै कार्यक्रम ल्याएर उहाँहरूलाई सुविधा पुगोस् भनेर मैले कार्यक्रम अगाडि बढाएको छु।
हुने खाने वर्गले ती हुँदा खाने दलितले यदि थिचोमिचो गरेमा, यदि चाहिँ कुटपिट गरेमा, यदि चाहिँ महिला हिंसा गरेमा, तपाईँको वडामा उजुरी आएमा के तपाईँले कारवाही गर्न सक्नुहुन्छ राज्यका उच्च ओहदाका यदि मान्छे नै हुन् भने?
न यस्तो हुन्छ, चाहे दलित हुन् जुनसुकै जातिको हुन्, गल्ती अब जसको हुन्छ ऊमाथि त कारवाही हुनैपर्छ।
तर राज्यका ती निर्बल वर्गहरू त अहिले पनि थिचिएर बसेका अवस्था देखिन्छ, जगडिएका छन्। अहिले पनि ती ठुला जमिनदारहरूले अहिले पनि दबाएर आफ्ना पैताला मुनि कुल्चेर राखेका छन्, तर तपाईँ बिचको विभेद कायम छ। त्यो कुरालाई स्वीकार्नुहुन्छ कि नै?
यहाँ यस्तो छ, हाम्रो वडामा जमिनदारहरू त धेरै छन्, जमिनदारी शासन पनि चलाउन खोज्छन्, तर मेरो अगाडि चलाउन सक्दैनन्। किनभने अब दलित गरिब हुन्छन्, असहाय हुन्छन् बेचाराहरू, उनीहरूको संरक्षण दिनको लागि म यस वडामा 74 सालदेखि म वडा अध्यक्ष भएको हो। उहाँहरूको सहयोग पनि छ, दलित मुस्लिम हिन्दू सबैको सहयोगले म चाहिँ वडा अध्यक्ष भएको हो।
भनेपछि आउने दिनमा पनि तपाईँले यसरी अगाडि बढ्नुभयो भने आउने दिनमा फेरि पनि राज्यबाट ती थिचिएका वर्गले तपाईँलाई नै सहयोग गर्छन् भन्ने कुरामा पूर्णतया आशावादी हुनुहुन्छ।
अब उहाँहरूलाई हेर्नुहोस्, खिच्ने जुन चाहिँ ऊ थियो, खिच्ने चाहिँ जुन बानी थियो त्यो चाहिँ अब बानी चाहिँ बिर्सिसकेका छन्। अब त्यस्तो छैन। त्यस्ता अब खिच्ने प्रयास गर्छन् भने म उहाँहरूको अगाडि उभिएर चाहिँ म उ गर्छु, त्यो व्यवस्था गर्छु।
अब मलाई यो बताइदिनुहोस् कि अहिले पनि फुसका घरहरू तपाईँको वडाभित्र कति जति होलान्?
फुसको घर त हाम्रो वडामा छँदै छैन, एक दुईवटा चारवटा अब त्यो भुस राख्नको लागि राखेको होला, त्यस्तो त
फुसको घरै छैन अहिले, सबैका चाहिँ जस्तालका पाताले र पक्की घर भइसके।
छैन। हजुर हजुर, फुसको घर छैन, जस्ता पाता छ अब पक्कीहरू छ, फुसको घर छैन।
अब अन्त्यमा मलाई एउटा कुरा यो बताइदिनुहोस् कि 2082 साल फागुन 21 गते सङ्घीय सांसदको चुनाव हुँदैछ। तपाईँहरूले विगतमा बलराम अधिकारीलाई चुनाव जिताउनु भएको थियो र बलराम अधिकारीले कुनै पनि काम गर्न सकेनन् भनेर जनताले, तपाईँकै वडाका जनताले हामीले आज मात्र फिल्ड वर्क गर्दाखेरि त्यो भेटाइयो। अब के तपाईँहरूले फेरि बलराम अधिकारीलाई अथवा सूर्यमै भोट हालेर नेकपा एमालेलाई फेरि यो क्षेत्र नम्बर 1 बाट सङ्घीय सांसदमा चुनाव जिताउनुहुन्छ अथवा चाहिँ अब चाहिँ अरूलाई पालो दिनुहुन्छ, के गर्नुहुन्छ?
यहाँ के छ अब उम्मेदवार को आउनुहुन्छ, अब नयाँ नयाँ उम्मेदवार आयो भने अब नयाँ उम्मेदवारलाई चाहिँ चान्स दिनुपर्छ। अनि बलराम अधिकारी त जितेर गइसकेपछि यहाँ आउँदै आएका छैनन्। यो यहीँको हाम्रो विधायक मकसुदन चौधरी हुन्, उहाँ पनि केही काम गरेको छैनन्, यहीँ बाटोबाट जान्छन्, केही गर्दैन, केही गरेको छैन।
ए मकसुदनले नि केही गरेनन्, दुइटै एमालेबाट जितेका। ए
बरु सहस्राम मन्त्री हुँदा काम गरेका थिए, उहाँलाई कसैले भन्न सक्दैन।
काम गरेका।
यहाँ जस्तै धेरै नगरे तापनि अरू अरू ठाउँमा सबै ठाउँमा गर्नुभएको छ।
जुन तरिकाले मधुसूदन चौधरीले विकास गरेका छन् त्यो तरिकाले आउने 84मा उहाँलाई निकै नै गाह्रो छ चुनाव जित्न, धेरै गाह्रो
धेरै गाह्रो छ, बहुत गाह्रो छ। बलरामलाई र मकसुदन चौधरीले दुइटैले बहुत गाह्रो छ।
छ। हुन्छ अध्यक्षजी, हाम्रो पश्चिम मधेस मिडियाले आफ्नो समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, तपाईँ दुई चार शब्द बोल्न मौका दिनुभयो, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकजी, अहिले हामी चाहिँ दोहनी गाउँमा रहेका छौँ, जो चाहिँ कपिलबस्तु जिल्लाको कपिलबस्तु नगरपालिका वार्ड नम्बर 8 मा रहेको छ र अहिलेको लागि हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बन्ने लागेको दिन्छु। नमस्ते। पश्चिम मधेस न्युज।